थाहा भयो मैले तिमीलाई हेर रेस्पेक्टली सुन, म तिमीसँग रेस्पेक्टली बोलेको, तिमी बोल्न आइरहन्छौ, राम्रोसँग बोल्छु भन्छ, मलाई राम्रो लाग्छ तिम्रो कन्टेन्टहरू लाग्छ, राम्रो बोल ब्रो।
भन न साथी के? ओइ तिमीलाई, ओइ सुन न, ओइ राजे, तिमीलाई मुख छाडेरै बोलेको छैन कि तिमीले हामीलाई सुरुमा के भनेर गयो त?
अति अति भएपछि बोल्छ के,
हामीलाई अङ्ला देखाएर तिमीले साइन देखाएर हामीलाई तिमीले खातीहरू भनेर गयो, त्यही कुरा मलाई अलिक चित्त बुझेन।
सुन, अति भएपछि बोल्छ है, सुन है, सुन, मलाई तिमीहरूसँग पर्सनल रिस नै छैन, तिमीहरूसँग केही लिनु दिनु नि छैन, मलाई केही फरक पर्दैन होइन। अब मलाई तिमीले अघिदेखि
अनि किन रोको त? अनि किन रोको त? अनि किन रोको त? किन रोको त?
सुन सुन, जेसुकै भन मलाई फरक पर्दैन होइन, तिमीहरूले भनेर हुने पनि होइन। मैले तिमीहरू उयो विशाल भन्ने मान्छे अब ठिक छ, तिमीहरू एजमा ठुलै होला होइन।
ए यार सुन त राजे, तिमीलाई होइन, तिमीलाई हामीले भनेर हुन्न भने तिमी चाहिँ किन हामीलाई मुख छाडेर किन रिसाएर गएको त?
सुन, म धेरै भन्दिनँ म।
ल भन न ल।
किन तिमीहरूले के गरेर आएको थियो? मैले कति बेरदेखि भने चुप लाग, चुप लाग, म कन्ट्रोल गर्छु भने।
ल सुन न ल, तिमीलाई हामीले तिम्रो बिल्ला गऱ्यो अरे, तिमीलाई हामीले बिल्ला गऱ्यो अरे, अनि तिमीले पनि त गर्न सक्थ्यौ, तिम्रो पनि त मुख छ बिल्ला गर्ने।
अँ, म सुन, म रिसाउँदैन रिसाउँदिनँ यता त म त जे नि
अनि यो के साइन देखाएको त? यो के साइन देखाएको?
अनि त्यस्तो
देखाउँछ,
के साइन देखाएको यो?
गर्ने हो लाइफमा?
तिमीहरूले जे गरे त्यही गर्छ नि।
हामी देखाउन आउन्न, खोलेर देखाइदिउँ, खोलेर देखाइदिउँ, खोलेर देखाइदिउँ।
साथीलाई रेस्पेक्ट गर न, साथीलाई रेस्पेक्ट गर न, तिमी।
ओइ जाँड झरेको जाँड लात जाँड।
भाग मादर चोतहरू खातेको बाहिर भाग।
ओए ओए काते काते।
त्यत यस्तो बच्चाहरू छ तिनीहरू, मुख छाडेर आएको मान्छेहरू हो क्या। तिनीहरूसँग डराएर बस्छ, किन डराउनु? होटललाई जोइन गर भन्नु त, जोइन गर्दैन म तिनीहरूसँग। त्यस्तो मुलाहरू ठुलो कुरा गर्नु पर्दैन, 2-4 हजार भ्युवर्स आयो भने ठुलो कुरो गर्नु पर्दैन। एक दिन आयो भनेर त्यत्तिको भ्युवर्स हाम्रो नै आउँछ, नआउने होइन। त्यस्तो मुख छाडेर दुनियाँलाई जे पाए त्यही भनेर बसेर आउँछ। हामी सोझो तरिकाले बस्ने हो, जतिजना आउँछ आउँछ, ठुलो कुरो गर्नै पर्दैन। ठिक छ, रेस्पेक्ट गर्छु भ्युवर्सहरूलाई होइन। अब ठिक छ, भ्युवर्सहरू जेसुकै भन्नुहोस् होइन, रेस्पेक्ट गर्छु म। जसको भ्युवर्स होस्, थापुको होस्, जसको होस्, मनपर्छ उसको कन्टेन्टहरू, तर उसको व्यवहार।
के गरेको तिमीले त्यो?
के गरेको?
के गरेर गएको भन्दै थियो त यहाँनिर, के भनेको त्यो? तिमीलाई कसले सिकाएको त्यस्तो भन्नलाई?
खै मैले के त्यस्तो केही गरेको छैन त, म त के भन्नु अब।
तिमी डिप्रेसनमा गइसक्यो, तिमी चेक गर्न जाऊ, तिमीलाई एन्जाइटी भएको छ अलिअलि, तिमीलाई जाऊ त भोलि।
एन्जाइटी भएको भए म अहिले मुख छाडेर बसिरहेको हुन्थेँ होला, कति धेरै फ्रस्ट्रेट भएर मैले कन्ट्रोलै गरेर।
छाडे त सक्यो त, भयो त, देखाए त्यसको देखाए त नक्सा।
त्यो रिसमा के के हुन्छ हुन्छ।
एन्जाइटी भएको तिमीलाई थोरै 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 एन्जाइटी भएको छ तिमीलाई थोरै थोरै।
होइन, केही भएको छैन, के हुनु, एड नगर है अब।
तिमीलाई एउटा नसा छिन्ने चाहिँ क्या हो?
अँ, चिनेको छ, के भन्नु अब त्यत्रो भन्दाखेरि त्यसमा चुप लाएर बस
तिम्रो नामै रुन्चे बस्ने भयो, तिम्रो नामै सबले रुन्चे रुन्चे भन्छ नामै। अब त्यही, अब तिमी त्यही भन्दा तिमी चिटिन्छौ, तिमी रिसाउँछौ, त्यही भन्छ मान्छेले।
भन अब के भन्नु त, म रिसाउँदिनँ।
अब तिमीसँग यति जोडेर बस्छ, मेरो पैसा आउँदैन, म गेम खेल्नुपर्छ। तिमी अब ए अनेक झगडा गर्दै हिँड्दो रहेछौ। अब म थिएन, अब के के भनेर झगडा गरेर रहेछ।
मैले अघि झगडा गरेको थिएन, जब तिमीसँग गएँ नि त्यति बेला झगडा।
अब म त आफ्नो लाइफ हो, म त अब तिमीसँग मात्र जोडेर तिमीसँग मात्रै बसेर मलाई पैसा आउँदैन, म त गेम खेल्नुपर्छ।
मैले त्यही त भने, मैले भनेको छैन त।
म त पहिलेदेखि पनिसमेन्ट गेम खेलेर आएको मान्छे हो, तिमीसँग धेरै टाइम दिन सक्दिनँ होला, तर ठिकै छ, आउनुभन्दा अगाडि जानुभन्दा अगाडि जोडिदिन्छु, यसो हेलो हाई के छ, खाना खायो, त्यो ठिकै कुरा हो।
अँ, खेल मैले। उम्।
धेरै यस्तो गरेर है लाइभमा यो एने गर्ने इन्टरनेट गाई अलिकति गाइजहरूलाई पनि मन परेन कि, त्यही भएर म चाहिँ आजभोलि पनिसमेन्ट गेममा छिरेको छु होला, तिम्रो भ्युवर्सलाई मन दुख्यो होला है, भोलि टाइम दिन राजी भने त्यस्तो नसोच गाइज, किनकि म पहिला पनि पनिसमेन्ट गेम खेलेर यहाँसम्म आएको, त्यही भएर मैले गेम खेल्न पर्छ, बुझिराख्नु। तपाईँले आएर यहाँनिर राजीब राजीब जोइन भन्नुहुन्छ, कतिपयले यहाँ कमेन्ट म्युट पनि गर्नुहुन्छ मेरो मोडहरूले होइन।
मैले नभन्नु नि भनेको छु अब, किनभने ऊ गेम खेल्दा हुन्छ सुरुदेखि, अब जोइन हुने टाइममा टाइम भइहाल्यो गरिहाल्छ। अब जतिखेर मसँग बोल्यो बस्ने कुरा हुँदैन, उसो भने पहिलेदेखि गेम खेल्छ।
अब ऊ पो गाइज त ऊ पो कोरिया छ, अनि दिनभरि काम गर्छ, पैसा आउँछ, लाइभ बस्यो भने। मलाई दिनभरि काम छैन मेरो, म कलेज जानुपर्छ,
अँ, त्यही त, उसको काम हो नि त त्यो।
म त पढ्नुपर्छ। उहाँ म कहाँ मलाई पैसा कसले दिन्छ अनि?
मैले त्यो कुराहरू केही पनि लिएको छैन है।
ऊ जस्तो काम गरेको भए पो पैसा दिनु गाइज मलाई। मेरो त लाइभै हो, पैसा आउने ठाउँ पनि।
मलाई थाहा छ नि त, लाइभ हो तिम्रो खेल, मैले त केही भनेको छैन।
अनि
अनि बियर्सहरूले नि अब बुझ्दिनँ, अब बुझिहाल्दैन कतिले। अब ऊ गेम खेलेर हुन्छ नि त, गेममै उसको गेम नै त्यही हो। अब पहिलेदेखि गेम खेलेर हुन्छ उसले, टिकटकमा सुरुदेखि नै गेम खेलेर आएको मान्छे, अनि गेम खेल्नु पर्ने हुन्छ, त्यही हो। अनि जोइन गरेर जतिखेर पनि बोल्ने कुरा हुँदैन, बेला बेलामा जोइन भएर बोलिरहन्छ, त्यही त नि।
केही नभने उता गएर नि जोइन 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 यस्तो कमेन्टहरू नगरिदिने धेरै। अब ऊ गेम खेल्दा हुन्छ, अप्ठ्यारो हुन्छ नि त। उसले थाहा हुन्छ त, लाइभ आयो भने उसले पनि देख्छ, मैले पनि देख्छ, जोइन गर्ने बेला गरिहाल्छ, त्यही हो। अनि झगडा पऱ्यो त्यही म अगाडि केही पनि भएको थिएन, उसले अगाडि पनि त्यस्तै कुराहरू गरिरहेको थियो, म अगाडि चुप लगाएर राम्रोसँग बोलिरहेको थियो। तर पछि गएर त्यहाँनिर गएर चाहिँ के के भन्न थाल्यो, अनि हल्का अलिअलि भयो, त्यही हो।
त्यही हो, म तिमीलाई भन्छु, अब म पनि धेरै तिमीलाई टाइम दिन सक्दिनँ। अब अस्ति म बिरामी थियो, साथी सन्चो थिएन, अनि म अलिकति पनिसमेन्ट गेम स्टपै गरेको थियो। अब मेरो कामै पनिसमेन्ट गेम खेल्ने काम, म लाइभ बस्ने काम हो मेरो साथीहरू, अरू कुनै काम पनि छैन।
हजुर।
मेरो त फ्यामिली छ, फ्यामिली पाल्न पर्छ साथीहरू। र ऊ पनि काम गर्छ दिनभरि, ऊ पनि लाइभ आएको, उसको टाइम बेलुका हुँदैन। ऊ त लाइभबाट आए पनि भयो नआए पनि ऊ पैसा लागि लाइभ आएको होइन, ऊ रमाइलोको लागि आएको हो।
म त होइन, किनभने गेम खेल्नु
किनकि ऊ त कमाउँछ त अलरेडी, ऊ त काम गर्छ त, म त काम गर्दिनँ नि त गाइज। त्यही भएर साथीहरू त्यो मेरो कमेन्टमा आएर त्यो म गेम खेल्दाखेरि डबल ट्याप गर्नु, बरु सपोर्ट गर्नु होइन, लाइभ सेयर गर्नु, डबल ट्याप गर्नु, आएर राजीब जोइन, ए राजीबलाई तैँले भाउ दिएन, राजीबलाई तैँले के के औकात दे, यस्तो यस्तो कमेन्ट अहिले कति धेरै आइरहेको थियो क्या, मैले कति म्युट पनि गरेँ।
म भनेको टाइम पासको लागि आएको, यति रमाइलो लागि आयो। हो, त्यस्तो नभन्नु गाइज।
त्यस्तो नगरिदिनु गाइज ल।
होइन, मैले त्यस्तो भनेको छैन अब।
एकदम तपाईँहरूले पनि बुझ्नु, तिमी पनि त्यो झगडा झगडा गरेर नहिँड मान्छेसँग। तिमीलाई त्यही भन्छ चिटाउँछ मान्छे, तिमी त्यही रिसाउँछ नि त मान्छे, त्यहाँदेखि त्यही जिस्काउँछ तिमीलाई।
गरेँ।
लाइभ बस, रमाइलो गर, आफ्नो ठाउँमा छ, आफ्नो लाइफ, आफ्नो मोबाइल हो, जे गर्न पाए तिमी नाच गाव होइन, जे पनि गर, रमाइलो ठिक छ, आफ्नो ठाउँमा छ। तर त्यसरी झगडा गरेर यस्तो गरेर उस्तो गरेर त्यो मुख छाडेर त्यस्तो नगर, not a good.
Okay. म त्यस्तो गरेर अब भन्नुहोस्, मलाई त्यसले त केही फरक पर्दैन हेर, होइन।
अनि तिमी रुन्चे हो त?
होइन, अब जेसुकै भन्नुहोस्, हो भने हो।
अनि किन झगडा तिमी रुन्चे चुप लाएर बस्न सक्यो त, म्युट गरेर सक्यो बस्यो।
ओके।
जापानको माला भ्याएको त्यो हो त? होइन नि त। तर उसलाई रिस उठ्छ किनकि अब उसको नामै त्यो होइन, उसको जापानको माइला दाई हो नि त नाम त खासमा त।
होइन।
तिम्रो नाम पनि राजीब होइन त, तिमी रुन्चे हो, तिमी रुन्चे हो। किन मुख छाड्नु, किन अरू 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 गर्ने, किन नराम्रो हुनु?
ठिक छ। मैले त्यस्तो छालेको छैन मुखले।
तिमीलाई के भनौँ, बच्चा भनौँ कि के भनौँ?
लास्टै के गर्छ अनि के गर्नु त? अन्त अघिदेखि चुप
तिमीलाई न्यु भने तिमीलाई चिटाएको हौ, तिमीलाई चिटाएको, तिमीलाई चिटाएको न्यु खोज्यो भनेर तिमीलाई चिटाएको नि तिमी झन् चिटिन्छौ। तिमी रुन्चे हो त नि, तिमीले आइफोन दियौ दिएन नि, सक्यो, चुप लागेर बस।
होइन।
तिमीले दिएकै छैन, आनन्दले बस्नु चिलमा। तिमीले खाएको बिच पनि नखाएको, खाएको बिच पनि खाएको भने बिच खाएकै छैन, चुप लागेर बस न। झन् त्यो रुन्चे मेरो भाइ ए भन्छ, झन् तिमी झन् चिटिन्छ, झन् उसो त झन् ए अनेक अनेक झन् कमेन्टमा रोयो रोयो भनिदिन्छ, म रोएन रोएन गाइज, सक्यो त भयो त। मान्छे चिटाएको, मान्छेले उचालेको थाहा छैन, हावा उफ्रेको छ बुरुक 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 बुरुक।
ओके।
बच्चा भनौँ कि बुढा भनौँ, तिमीलाई त दिमाग त अब दिमाग त अमिला भएपछि मान्छे कोरिया पुगेर काम गर्न लागेको मान्छे दिमाग छैन, झगडा गरेर बस्छ मान्छेहरूसँग गाइज, के भनौँ हौ।
मैले झगडा गरेको छ त, त्यत्रो भन्दाखेरि अनि म चुप लाएर बस्नु त
अनि तिमी रुन्चे हेर्न सकेको त चुप लागेर बस न, बरु कड गरेर हिँड्देऊ, म त कड गरेर हिँड्छु, म केही पनि बोल्दिनँ, कड गरेर हिँडिदिन्छु म त।
भएछ त्यो अब।
जोसँग नि हो अरे, ओके, जोसँग झगडा गरेर किन रोयो भन्छ। अब अस्ति कसले आइफोन ए कोसन र सुशान्त र डनसँगको झगडा भएको, आइफोन दिन्छु ल मेरो बर्थडेमा गिफ्ट तिमीलाई भनेको थियो ऊ, ए अनेक अनेक भनेर बाजेर त्यसै हावा।
म अरू बेला म यति धेरै रिसाएर कसो झगडा गरेर बस्दिनँ, तर धेरै नै भन्न थाल्यो भने मात्रै हो नि त, नत्र म सहेर बस्छु, केही भन्दिनँ।
Welcome दिदी। डिप्रेसनमा गएको जस्तो हुन्छ कहिले तिमी लाइभ नबस्छ कि तिमी लाइभ नबस्छ भयो,
यस्तो को अरू उनीहरूले भन्छ भन्दैमा लाइभै नबस्ने सबै छोड्ने होइन नि त।
जिद्दी गर्छ नि फेरि।
अनि किन तिनीहरूले भन्यो भने डराउनु यहाँ आइरहेको छ के भन्नु।
लाइभ पनि जोसँग झगडा गरेर बस्छ अब के।